ल डेट एन्ड क्यालेन्डर सुरु गर्छु है त मैले। ल अब हामी मिति र पात्रो सम्बन्धी टपिक्स पढ्छौँ है। बिचमा यो पढौँ, हामीले भर्बलहरू गरिरहेछौँ, यो अलिकति यसले इन्ट्रेस्टिङ पनि दिन्छ तपाईँहरूलाई। अब ज्योतिषशास्त्र बन्ने पालो आयो। यो डेट एन्ड क्यालेन्डरको टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। यो आइक्यूमा हतपति सबै ठाउँमा तपाईँले पढेर बुझ्ने पनि होइन, पढेर ट्याक्क म गरिहाल्छु वा सजिलै गरिहाल्छु भन्दा अलिक गाह्रो हुनसक्छ। र जसले मजाले बुझ्नुभयो यो टपिक्स, एकचोटि मजाले बुझ्नुभयो भने फेरि यो एकदम मजा आउँछ। हेर्नुहोस् होइन, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई त्यही होइन। त्यस भए हुनाले यसमा अब हामी अलि मेहनत गरौँ है त। ठिक छ, रेडी हुनुहुन्छ? अलिकति ध्यान दिनु भने तपाईँहरूलाई त म ज्योतिषै बनाइदिन्छु नि। ओके छ? ल सुरुमा हामी डेट सम्बन्धी, मिति सम्बन्धीका टपिक्सहरू पढ्छौँ। मिति सम्बन्धीको यसलाई टाइप 1 भनेर लेखौँ है त। पहिला हामी डेटवाला क्वेसनहरू गर्छौँ अनि त्यसपछि हामी के गर्छौँ त क्यालेन्डरमा जान्छौँ। यो क्लास हामीलाई 3टा 4वटा क्लास 3-4 दिनसम्म यो टपिक्स हामी लाग्छौँ है। एउटा क्वेसन एउटा टपिक्सबाट एउटा आउनु पनि ठुलो कुरो भयो नि रूपेश यादवजी। सुरुमा टाइप 1मा लेख्नुहोस् त, कुनै महिनाको 1 गते आइतबार थियो भने सो महिनाको 31 गते के बार पर्छ? के बार पर्छ? महिनाको 1 गते आइतबार थियो भने त्यही महिनाको 31 गते चाहिँ फेरि के बार पर्छ भनेर यसरी होइन पहिलो दिन दिएर यतिौँ दिनमा के आउँछ भनेर क्वेसनहरू सोधिएका हुन्छन्। अब त्यस्तो अवस्थामा चाहिँ हामीले यसको ट्रिक बनाउँछौँ। हेर्नु ट्रिक कसरी बनाउँछौँ भन्दाखेरि जस्तै हप्तामा 7वटा दिन हुन्छन्। ल 1 गते आइतबार भयो, 2 गते हेर्नुहोस् है, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि, आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि, फेरि आइत। ल हेर्नुहोस् है, अब यहाँ हेर्नु है त। ल हेर्नुहोस् है, अब यहाँ नजिक चाहिँ पहिलो दिनको बार दियो र त्यस पछाडिको हामीलाई बारहरू सोधेको छ भने यहाँ हामीले के गर्न सक्छौँ भन्दाखेरि 1 गते परेको बार कहिले कहिले रिपिट भइरहेछ। 1 गतेपछि 8 गते त्यही बार आयो, 8 गते पछिको 15 गते पनि त्यही बार आयो, 8 गते पछिको 15 गते पनि त्यही बार आयो। भन्नुको अर्थ यसमा चाहिँ कस्तो कन्डिसनमा आयो भन्दा 7 एकानी 7, 7 प्लस 1 गर्नुभयो भने 8। हेर्नुहोस् त, 7 एकानी 7 प्लस 1 8 भनेको 1 गतेको बार त 8 गते पनि सेम आउँदो रहेछ, 1 गतेको बार त 8 गते नै आउँदो रहेछ। 7 दुना 7 दुना 14, 14 प्लस 1 गरिदिनु भयो भने 15, 15 गते पनि सेम बार आउँदो रहेछ। 7 दुना 14, 14 प्लस 1 15, 15 गते पनि सेम बार आउँदो रहेछ। त्यस्तै 7 तिया 21, 21 प्लस 1 22, 22 गते पनि के हुन्छ त सेम त्यही बार आउँदो रहेछ। 7 चौको 28, 28 प्लस 1 29, 29 गते पनि सेम त्यही बार आउँदो रहेछ। भनेको पहिलो दिन आएको बार त दोहोरिँदै दोहोरिँदै आउँदो रहेछ नि। कहिले कहिले दोहोरिँदो रहेछ भन्दा 1 गते, 8 गते, 15 गते, 22 गते, 29 गते भनेको सेम सेम आउँदो रहेछ। पहिलो दिनको बार सेम सेम दोहोरिएर कहिले आउँदो रहेछ भन्ने कुरा चाहिँ अब हामीले यहाँ नजिक छुट्याउँछौँ है। यसलाई चाहिँ कसरी छुट्याउने? अब यहाँ नोट लेखौँ, यो पर्दैन, यो एकछिन मैले बुझ्नलाई लेखेको। अब यहाँ म नोट लेखाउँछु है त। नोट लेख्नु त, नोट 7ले गुणान जाने सङ्ख्या प्लस वान गरियो भने 7ले गुणान जाने सङ्ख्या प्लस वान गरियो भने पहिलो दिन जुन बार पर्छ सधैँ त्यही बार। 7ले गुणान जाने सङ्ख्या प्लस वान गरियो भने पहिलो दिन जुन बार पर्छ सधैँ त्यही बार पर्छ हो, सधैँ त्यही बार पर्छ। हेर्नु, 7ले गुणान जाने सङ्ख्या प्लस वान गरियो भने पहिलो दिन जुन बार छ सधैँ त्यही बार आउँछ कि। जस्तै हैन। अब हामीले नजिकको सातले गुणा जाने सङ्ख्या थाहा पाउनु पर्यो। जस्तो 31, 31को नजिकको सातले गुणा जाने सङ्ख्या कति? 7 चौको 28, 28 प्लस 1 गर्नु पर्यो कि। 31को नजिकको सातले गुणा जाने सङ्ख्या 7 चौको 28, 28 प्लस 1 29 हो। यो 29 गते चाहिँ पहिलो दिन जुन बार छ सधैँ त्यही बार पर्छ कि। यो पहिलो दिन जुन बार छ सधैँ त्यही बार पर्छ। पहिलो दिन आइतबार छ भने 28 प्लस 1, यो प्लस 1 चाहिँ सम्झिनु पर्यो। 28 प्लस 1 29, 29 गते पनि के पर्दो रहेछ त? आइतबार पर्दो रहेछ है। त्यसो भए 30 गते के बार पर्यो अब? सोमबार। सोमबार परेपछि अब 31 गते के बार पर्छ त? मङ्गलबार। 31 गते के बार पर्यो त? मङ्गलबार पर्यो। ल हेर्नुहोस् है, 7ले गुणन जाने सङ्ख्या प्लस 1 गरियो भने पहिलो दिन जुन बार छ सधैँ त्यही बार पर्दछ। पहिलो दिन जुन बार छ सधैँ त्यही बार पर्छ। कुरा बुझ्नुभयो सबैले? यो प्लस 1 चाहिँ सम्झिनु होला है, धेरै साथीहरूले यो प्लस 1 चाहिँ बिर्सिनुहुन्छ नि। 7ले गुणन जाने सङ्ख्या प्लस 1, 7ले गुणन जाने सङ्ख्या प्लस 1 भनेर सम्झिनु होला है। ल अब अर्को लेखौँ त, अर्को क्वेसन लेखौँ, एउटा क्वेसन लेखौँ। ल लेख्नुहोस्, कृतन जन्मेको दिन सोमबार थियो भने त्यसको 46औं दिनको अघिल्लो दिन के बार पर्छ भनेर क्वेसनले। ल निकाल्नुहोस् सबैले। जन्मेको चाहिँ शुक्रबार। ल ल यहाँ हेर्ने, कीर्तन जन्मेको दिन सोमबार थियो भने त्यसको 46औं दिनको अघिल्लो दिन चाहिँ के बार थियो भनेर हामीलाई प्रश्नले सोधेको छ है। अब पहिला सुरु तपाईँले के जान्नु पर्यो भन्दाखेरि यो 46को नजिकको अगाडिको, 46को नजिकको अगाडि हो, नजिकको अगाडिको 46को नजिकको अगाडिको 7ले गुणन जाने सङ्ख्या, 7ले हो गुणन जाने सङ्ख्या पत्ता लगाउने पहिलो काम चाहिँ यो लगाउने। नजिकको अगाडिको 7ले गुणन जाने सङ्ख्या चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो कि। 46को नजिकको अगाडिको 7ले गुणन जाने सङ्ख्या के हो त भन्दा 42। अब त्यो गुणन जाने सङ्ख्यामा पहिलो दिन जे बार छ त्यही बार यो 42 यही लेख्ने हो त होइन, त्यो प्लस 1 चाहिँ तपाईँले सम्झिनु पर्यो कि। जति पछाडिको दिन सोधे पनि मिल्छ। 7ले गुणन जाने सङ्ख्या प्लस 1 गरियो भने पहिलो दिन जुन बार थियो सधैँ त्यही बार पर्छ। 42 प्लस 1 गर्नु भने कति आउँछ? 43। अब 43मा के बार पर्यो? पहिलो दिनको बार भनेको यहाँ के हो त? सोमबार। 43मा के पर्यो त? सोमबार। ल हेर्नुहोस्, अब 43औं दिनमा सोमबार पर्छ भने अब तपाईँले यहाँ जति दिएको छ त्यो पत्ता लगाउने पहिला। यहाँ अगाडि पछाडिका दिनहरू सोध्छ क्वेसनले इक्जाममा, तर तपाईँलाई पहिला सोधेको कति छ त्यो सोधेको मात्रै पत्ता लगाउने पहिला, अनि त्यसपछि जति दिन पछाडि भन्छ पछाडि जाने, अगाडि भन्यो भने अगाडि आउने, पहिला 46 पत्ता लगाउने। 43मा सोमबार भयो, 44मा के हुन्छ? मङ्गलबार, मङ्गलबार हो, 44मा मङ्गलबार। त्यसो 45मा के हुन्छ? बुधबार। 45मा के हुन्छ? बुधबार। भने 46मा के भयो त अब? बिहिबार। ल हेर्नु, बिहिबार। 46मा के पर्यो त? बिहिबार। ल हेर्नुहोस् त, 46औं दिनमा के पर्दो रहेछ? बिहिबार। तर 46औं दिनमा के बार पर्छ भनेर सोध्यो भने चाहिँ, 46औं दिनमा के बार पर्छ भनेर सोध्यो भने चाहिँ यो बिहिबार हो। 46औं दिनको अघिल्लो दिन हेर्नु, 46औं दिनको अघिल्लो दिन भने 46को अघिल्लो भनेको कुन हो? 45। ल हेर्नुहोस्, 46को अघिल्लो दिन भनेको के रहेछ यहाँ? 45। 45औं दिनमा चाहिँ के बार पर्यो त? बुधबार। 46औं दिनको अघिल्लो दिन 46 सोधेको भए यही हुन्थ्यो, त्यसको अघिल्लो दिन भने चाहिँ हाम्रो एन्सर के भयो त? बुधबार भयो कि। एन्सर चाहिँ बुधबार भयो। कहिले हो बर्थडे? स्याटरडे। ल ल एउटा क्वेसन गरौँ है। जयप्रकाश जन्मेको दिन, जयप्रकाश जन्मेको दिन शनिबार थियो भने त्यसको 100औं दिनको पर्सिपल्ट, पर्सि के बार पर्छ? ल ल आइडिया लाउनुहोस् ल सबैले, सबैले हो। ल हेर्नु एन्सर आयो है। पहिला सुरु के चाहियो? यहाँ एन्सर ट्युजडे र सन्डे दुई थरी आइरहेको छ। पहिला सुरु तपाईँले के पत्ता लगाउन सक्नु पर्यो? पहिला सुरु 100को नजिकको 7ले गुणन जाने सङ्ख्या पत्ता लगाउनु पर्यो साथीहरू। 100को नजिकको 7ले गुणन जाने सङ्ख्या चाहिँ पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है, 100को नजिकको 7ले गुणन जाने सङ्ख्या कसरी थाहा हुन्छ त? 100को नजिकको 7ले गुणन जाने सङ्ख्या कसरी थाहा पाउने ल भन्नुहोस् त, कसलाई थाहा छ? 100लाई 7ले भाग गरिदिनुहोस् कि गुणन जाने सङ्ख्या थाहा पाउनु छ भने 7ले भाग गरिदिनुहोस्, जति शेष आउँछ त्यो रिमाइन्डर आएको घटाइदिनु भयो भने चाहिँ ठ्याक्कै गुणन जाने सङ्ख्या थाहा हुन्छ कि। 100लाई 7ले 7 एकानी 7 बच्यो 3, 7 चौको 28 बच्यो 2, यो 2 के हो? शेष, रिमाइन्डर हो नि त, यी शेष हो। 100को नजिकको 7ले गुणन जाने सङ्ख्या पत्ता लगाउनु पर्यो भने 100लाई 7ले भाग गरिदिनुहोस्, यो शेष आएको सङ्ख्या अब 100 माइनस 2 गरिदिनु भयो भने 98 हो। यो चाहिँ ट्याक्कै 7ले गुणन जाने सङ्ख्या हो कि। भाग गर्ने, शेष आएको सङ्ख्या घटाउने। ल भन्नुहोस् त, भाग गर्ने, शेष आएको सङ्ख्या घटाउने। भाग गरेर शेष आएको सङ्ख्या घटाइयो भने ट्याक्कै गुणन जाने सङ्ख्या पत्ता लाग्छ। भाग गरेर शेष आएको सङ्ख्या घटाइयो भने ट्याक्कै गुणन जाने सङ्ख्या पत्ता लाग्छ। 98। अब 98 प्लस 1, 98 प्लस 1 गर्नुभयो भने 99, 99मा के पर्दो रहेछ त? हो शनिबार। ल 98 प्लस 1 99, 99मा के बार पर्छ त? शनिबार पर्छ हैन। 98 प्लस 1 99, 99मा के पर्दो रहेछ त? शनिबार पर्दो रहेछ। कुरा बुझ्नुभयो? तपाईँले यो 98 के हो त भन्दा 7ले गुणन जाने, 7ले गुणन जाने, गुणन जाने सङ्ख्या हो कि 7ले गुणन जाने सङ्ख्या। यो चाहिँ नजिकको 7ले गुणन जाने सङ्ख्या पत्ता लगाउनु पर्यो, जान्नुपर्ने यही हो। कल्पनाजी, नजिकको 7ले गुणन जाने सङ्ख्या, कुनै पनि सङ्ख्याको नजिकको 7ले गुणन जाने सङ्ख्या कसरी थाहा हुन्छ त? कसरी थाहा पाउनु त भन्दा 7ले भाग गर्ने, जति शेष आउँछ शेष आएको सङ्ख्यालाई घटाउने। 7ले भाग गर्दा जति शेष आउँछ त्यो शेष आएको सङ्ख्या घटायौँ भने ट्याक्कै गुणन जाने सङ्ख्या पत्ता लाग्छ। 98 चाहिँ 14 7 98, 98 प्लस 1 गर्नु भने 99, 99मा के पर्दो रहेछ त? शनिबार। यदि 99मा शनिबार भएपछि अब 100मा के हुन्छ? आइतबार। 100मा आइतबार भयो। हेर्नु हो, प्लस 1 गरेपछि पहिलो दिन जे छ त्यही बार भयो, 100मा आइतबार भयो। तर सयौँ दिनको पर्सि भनेको छ, हेर्नुहोस्, 100औँ दिनमा के बार पर्छ भनेको भए तपाईँको आइतबार एन्सर हुन्थ्यो। तर 100औँ दिनको पर्सि भनेको छ, 100औँ दिनको पर्सि भनेको 100 दिनको भोलिपल्ट 101, पर्सिपल्ट 102 हो। 100को भोलिपल्ट 101, पर्सि 100मा आइतबार भयो, 101मा सोमबार, 102मा के भयो त? मङ्गलबार। 102मा के भयो त? मङ्गलबार। पर्सिपल्ट भने नि त 100औँ दिनको पर्सि, 100औँ दिनको पर्सिपल्ट भनेपछि 100औँ दिनको भोलिपल्ट सोमबार, 100औँ दिनको पर्सिपल्ट के भयो त? मङ्गलबारै भयो। के भयो अब? आइडिया आयो, डन, यो कुरा भयो। अब अस्ति अनुसन्धानमा सोधेको क्वेसन लेख्छु ल। अनुसन्धानमा यही क्वेसन सोध्यो, कसरी सोध्यो भनेर यहाँ लेख्नु। हेर्नु, आज बुधबार हो भने अबको 10,000औँ दिनमा के बार पर्छ? ए अस्ति लास्ट इयर 82 यही सोध्यो क्वेसन एकचोटि ल निकाल्नुहोस्। आज बुधबार हो भने अबको 1000औँ, कहाँ 1000, 10,000औँ दिनमा के बार पर्छ? एन्सर आयो। किन एन्सर फरक आउँछ? भर्खर सबैले बुझ्यो भन्ने अनि एन्सर चाहिँ फरक लेख्ने, क्वेसन एउटै छ नि त। सबैले बुझ्यो सर भन्ने, क्वेसन एउटै छ अनि एन्सर चाहिँ फरक निकाल्ने हुन्छ त। कति धेरै होइन, सङ्ख्या जति भयो भने केही फरक पर्दैन नि। तपाईँले पहिला सुरु के बुझ्नु पर्यो भने यो 10,000को नजिकको 7ले गुणन जाने सङ्ख्या थाहा पाउनु पर्यो कि। अब 10,000को नजिकको 7ले गुणन जाने सङ्ख्या कसरी पत्ता लगाउन सकिन्छ त? 10,000को नजिकको 7ले गुणन जाने सङ्ख्या कसरी चाहिँ पत्ता लगाउन सकिन्छ भन्दाखेरि यो 10,000लाई 7ले भाग गर्ने, 10,000लाई 7ले भाग गर्ने, 7ले भाग गर्ने, 7 एकानी 7 बच्यो 3, यसको अगाडि गयो 30 भयो। ल हेर्नुहोस् है, 7 चौको 28 बच्यो 2, यसको अगाडि गयो 20 भयो, 7 दुना 14 बच्यो कति? 14 भनेपछि 6 अनि 8 7 56 बच्यो कति 4, यो 4 के आयो शेष हो, 4 के आयो त अब शेष, रिमाइन्डर आयो नि त। भने अब यो 10,000 माइनस 4 गर्नुभयो भने 9,996, यो चाहिँ ट्याक्कै 7ले गुडान जाने सङ्ख्या पत्ता लाग्यो के। 10,000लाई 7ले भाग गर्दा जति शेष आउँछ शेष आएको सङ्ख्या घटाइदिनु भयो भने ट्याक्कै 7ले भयो। कुनै पनि सङ्ख्याको गुडान जाने सङ्ख्या थाहा पाउनु छ भने भाग गर्नुहोस्, ट्याक्कै भाग गयो त्यही सङ्ख्या हो, भाग गरेन र शेष अलि बाँकी छ भने बाँकी भएको सङ्ख्यालाई घटाइदिनु भयो भने भनेको यो कति आयो 1428 सादा साता 9,996 हुँदो रहेछ। अब 9,996मा बुधबार होइन नि त, यसमा +1 गर्नु पऱ्यो नि, +1 गर्नुभयो भने 9,997, यसमा चाहिँ के बार पर्छ त बुधबार, 9,997 बुधबार, 9,998मा बिहिबार हो बिहिबार, 9,999मा बिहिबार पछि शुक्रबार र दसौँ हजारमा के पर्छ त शनिबार। ल हेर्नुहोस्, 10,000औँ दिनमा चाहिँ शनिबार। अस्ति अनुसन्धान सहायकमा सोध्यो यो क्वेसन, भाग गर्न जान्नु पऱ्यो नि त होइन। मैले चाहिँ 1000 वाला सिकाइदिएको थिएँ, 10,000 वाला सोधेँ। भाग गर्ने त अब आफ्नो तरिकाले भाग गर्ने नि, अब भाग गर्ने तपाईँहरूलाई आफ्नो तरिकाले भाग गर्न आउँछ भने आफ्नै तरिकाले गरे नि हुन्छ। जस्तै 7ले यो 10,000लाई यसरी भाग गरे नि हुन्छ, 10,000लाई यसरी भाग गरे नि हुन्छ। 4 त अनि माथि घटाउनु, 4 केलाई घटाएको त्यो बुझ्नु पर्यो कि। 4 भनेको 7ले गुणान जाने सङ्ख्या पत्ता लाउनलाई घटाएको हो नि त। 7ले गुणान जाने सङ्ख्या पत्ता लाउनलाई यहाँ घटाइसक्नुभयो त। ल अब अर्को लेख्नु, महिनाको 3 गते, 3 गते बिहिबार पर्छ, महिनाको 3 गते बिहिबार पर्छ भने सो महिनाको 30 गते के बार पर्छ? महिनाको 3 गते चाहिँ बिहिबार पर्छ भने त्यही महिनाको 30 गते। अब रूपेशजी, स्मृति कुमारजीको नै आइरहेछ। अब यहाँ सुन्दरजी, अब 3 गते बिहिबार दियो, हामीलाई 1 गते दिएर 30 गते सोध्यो, मानौ 1 गते दियो र 30 गते सोध्यो भने नम्बर अफ डेज 30 हुन्थ्यो। 1 गते दिएर 30 गते सोद्धाखेरि जम्मा दिन कति हुन्थ्यो त 30वटा दिन हुन्थे हो। नजिकको 7ले गुणान जाने सङ्ख्या +1 हामीले गर्थ्यौँ, नजिकको 7ले गुणान जाने सङ्ख्या +1 हामीले गरिन्थ्यो होइन। तर तपाईँलाई यहाँ नजिक 3 गते दिएर 30 गते सोधेको छ भने यहाँ नम्बर अफ डेज यहाँ 30 हुन्छ त। 3 गते दिएर 30 गते सोद्धा नम्बर अफ डेज 30 छ यहाँ, तर 3 गते दिएर 30 गते सोद्धा नम्बर अफ डेज 30 छ त छैन नि त। त्यसो यसलाई चाहिँ तपाईँले 1मा ल्याइदिने कि, मानौ 3 गते बिहिबार हो भन्ने भए चाहिँ अब 2 गते लेखिदिने होइन, बुधबार, 2 गते के भयो बुधबार। त्यसो 1 गते के लेखिदिने मङ्गलबार हो, मङ्गलबार भनेको यसरी चाहिँ तपाईँले 1 गतेको बार चाहिँ पत्ता लगाउनु पऱ्यो कि, 1 गतेको बार यसरी के हो भने त 1 गतेको बार चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो। हेर्नुहोस् अब 1 गतेको बार पत्ता लगाइसकेपछि के हुन्छ, यदि 1 गते मङ्गलबार हो भन्यो भने 30 को नजिक 7 चौको 28 प्लस 1 29, 29मा फेरि मङ्गलबार हेर्नु, मङ्गलबार ल हो। यसरी पत्ता लगाउने के, एकमा लैदिने के। प्रश्नमा 3 गते बिहिबार लेखेको छ भने यो 3लाई एकमा यति लान सकिँदैन त। 3 गते बिहिबार भए 2 गते बुधबार, त्यसो 1 गते मङ्गलबार भनेर यति लान सकिँदैन। हेर्नुहोस् त 1 गते, अब 1 गते मङ्गलबार हो भने 28 प्लस 1 गर्नुभयो भने 29, 29 गते के बार पर्यो मङ्गलबार। त्यसो 29 गते मङ्गलबार भयो 30 गते के बार पर्छ मङ्गलबारबाट बुधबार हो, एकमा ल्याइदिनुहोस्। अनि जस्तै 5 को 6 को क्वेसन आयो भने 8मा लगे पनि हुन्छ। तपाईँले 1 गते भन्नु, 8 गते भन्नु, 15 गते भन्नु, सरी 15 गते भन्नु, 22 गते भन्नु, सेम बार हो नि सधैँ होइन। जस्तै 5 गतेको बार दिएको छ भने तपाईँले त्यसलाई एकमै ल्याउनु पर्छ भन्ने छैन। 5 गते मान्नु सोमबार हो भन्ने भएको छ भने त्यसलाई 6 गते मङ्गलबार, 7 गते बुधबार, 8 गते बिहिबार गर्नु। अनि 8 गते बिहिबार भन्नु र 1 गते बिहिबार, 1 गते बिहिबार सिधै भयो हो। यसरी के भनेको 1 गते र 8 गते एउटै बार हुन्छ हो। यसरी चाहिँ तपाईँले एकमै ल्याउने, किन ल्याउने भन्दा एकमै ल्याइयो भने हामीले जुन प्याटर्नले गरिरहेको हुन्छौँ त्यही प्याटर्नले के हुन्छ त? चाँडो काम हुन्छ। अहिले घटाएको घटाएको भने शेष आएको सङ्ख्यालाई घटाएको के छ? कुनै महिनाको 5 गते शनिबार पर्छ भने सो महिनाको 26 गते के बार पर्छ? महिनाको 5 गते शनिबार पर्छ भने त्यही महिनाको 26 गते चाहिँ के बार पर्छ? सर म कति नम्बरमा छ यो क्वेसन भन्नु भन्नाले बुकमा डेट एन्ड क्यालेन्डर टपिक्स हेर्नु न। अब क्वेसन त म यहाँ यत्तिकै बनाएर आउँछु व्हाइट बोर्डमा जहिले। बुकमा चाहिँ यो टपिक्स डेट एन्ड क्यालेन्डर अगाडि कन्टेन्टमा हेर्ने, कन्टेन्ट राखिदिएको छ, सिलेबस छ, सिलेबसमा न्युमेरिकलभित्र तिनवटा खण्डमा हेर्नु, सर हेर्नु डेट एन्ड क्यालेन्डर भनेर लेखेकै हुन्छ त, मिति पात्रो इङ्ग्लिस नेपाली दुइटैमा लेखिदिएको छ त। हो, all in one IQ book. ल अब 5 गते शनिबार भयो। अब तपाईँले यो 5लाई 1मा ल्याउने कि 5लाई 4 3 2 1 गरेर घटाउँदै ल्यायो नि भयो। यो शनिबारबाट यो शुक्रबार, यो बिहिबार, यो बुधबार, यो मङ्गलबार, मङ्गलबार भनेर 1मा ल्याए पनि भयो। नभए 5 गते शनिबार भयो, 6 गते आइतबार, 7 गते सोमबार, 8 गते के भयो त मङ्गलबार। ल हेर्नुहोस् 8 पत्ता 8 गते र 1 गते एउटै आउँछ नि। ल हेर्नुहोस् 8 गते र 1 गते हेर्नुहोस् त सेम हुन्छ। हो यसरी कि 5लाई तपाईँले 6 7 8 लिएर 8बाट गरे पनि भयो। 8 भन्ने बित्तिकै 1 र 8 एउटै हो, नभए 1 गते ल्याउँदा पनि हुन्छ, दुईटामा जे सजिलो लाग्छ त्यही गर्ने। अब यहाँ क्वेसन कस्तो भइदियो भन्दा 1 गते मङ्गलबार हो भने 26 गते वाट बार हो भयो। अब हेर्नुहोस् त, अब अघि जस्तै भयो नि त, सेम एउटै भयो कि भएन? 1 गते मङ्गलबार भयो, 26 गते के बार पर्छ भन्दा 26को नजिकको अगाडिको 7ले गुणन जाने सङ्ख्या चाहिँ जान्नु पर्यो। 26को नजिकको अगाडिको 7ले गुणन जाने सङ्ख्या कति हो? 7 यहाँ 21, 21 प्लस 1 गर्नुभयो भने 22 हो। यो 22 गते चाहिँ के बार पर्दो रहेछ? 21 प्लस 1 22, 22 गते के बार पर्छ? यो शनिबार लेख्ने हो। 22 गते के बार भने 1 गतेको बार, के पहिलो दिनको बार। 7ले गुणन जाने सङ्ख्या प्लस 1 गर्नुभयो भने पहिलो दिन जुन बार छ सधैँ त्यही बार पर्छ। 7ले गुणन जाने सङ्ख्या प्लस 1 गर्दा पहिलो दिन जुन बार छ सधैँ त्यही बार पर्छ भने 22 गते के पर्ने रहेछ त? मङ्गलबार। मङ्गलबार 22 गते के बार पर्दो रहेछ त? मङ्गलबार है। 22 गते मङ्गलबार भएछ। अब हेर्नु त 23 गते बुधबार, 24 गते बिहिबार, 25 गते शुक्रबार, 26 गते शनिबार। क्लियर? क्लियर हुनुभयो साथीहरू? यो टाइप क्लियर हुनुभयो। अब टाइप 2 सिकौँ। डेटको पहिलो टाइप क्लियर हुनुभयो होइन त? मिल्यो है। ल अब टाइप 2 लेख्नु। यो दुईवटा डेटबाट चाहिँ डेटको क्वेसन चाहिँ यही दुईवटा टाइपबाट आउँछ कि, अनि त्यसपछि हामी फेरि क्यालेन्डर पढ्छौँ है। पहिला यो डेट सक्छौँ अनि बल्ल क्यालेन्डरमा जान्छौँ। हिजोको अस्ति सोमबार थियो भने भोलिको पर्सि के बार पर्छ? हिजोको अस्ति सोमबार थियो भने भोलिको पर्सि चाहिँ के बार पर्छ भनेर हामीलाई क्वेसन। हिजो अस्ति भोलि पर्सिवाला, हिजो अस्ति भोलि पर्सिवाला क्वेसन चाहिँ अब हामी यहाँ गर्छौँ। हेर्नु सार्नु भयो। हिजो अस्ति भोलि पर्सि टाइपको क्वेसन। यस्तो प्रश्न गर्न सुरुमा हामी आज मान्छौँ। हेर्नुहोस् आज सुरुमा लाइन बनाइदिन्छौँ, आज टुडे हो। आजबाट हामीले हिजो अस्ति पनि हेर्छौँ, आजबाट भोलि पर्सि पनि हेर्छौँ। हिजो अस्ति भनेका बितेका दिन हुन् हो, लेख्नु त। हिजो अस्ति, अस्ति बितेका दिन हुन्। हिजो अस्ति भनेको बितिसक्यो नि त।
आजभन्दा हिजो कति दिन अगाडि? एक दिन अगाडि। आजभन्दा अस्ति कति दिन अगाडि भन्दा 2 दिन अगाडि। हिजो अस्ति भनेको के रहेछ? बितेको दिन हो। एक दिन अगाडि, 2 दिन अगाडि, होइन? बितेका दिन हुन्। बितेका दिनलाई हिजो अस्ति भनेका बितेका दिन हुन्। बितेका दिनलाई बायाँ हात, बायाँ लेफ्ट, लेफ्ट बायाँ हाततर्फ राख्नुपर्छ। हो, कपीमा सार्दै बोल्दै पनि गर्ने। हिजो अस्ति भनेको बितेको दिन हो। बितेको दिनलाई हामीले के गर्नुपर्छ? बायाँ हाततर्फ राख्नुपर्छ। बितेको दिनलाई बायाँ हाततर्फ राख्नुपर्छ। भोलि पर्सि भनेको आउने दिन हो। हेर्नुहोस्, भोलि पर्सि आउने दिन हुन्। आउने दिनलाई दाहिने हाततर्फ, दाहिने राइट, राइटतर्फ राख्नुपर्छ, राख्नु पर्दछ। हिजो अस्ति भनेको बितेको दिन हो। बितेको दिनहरूलाई बायाँ हाततर्फ राख्नुपर्छ। भोलि पर्सि भनेको आउने दिन हो। आउने दिनहरूलाई के गर्नुपर्छ त? दाहिने हाततर्फ राख्नुपर्छ। हिजो अस्ति भनेको बितेको दिन, बितेको दिनलाई बायाँ हाततर्फ राख्नुपर्छ। भोलि पर्सि भनेको आउने दिन हो। आउने दिनलाई हामीले के गर्नुपर्छ? दाहिने हाततर्फ राख्नुपर्छ। ल सार्नुभयो, नोट सार्नुभयो? सार्नुभयो चाहिँ म यहाँ लाइन तान्न सिकाउँछु। हिजो अस्ति बितेको दिनलाई बायाँ हाततर्फ, हिजो भने चाहिँ एक दिन बायाँ हाततर्फ, अस्ति भने चाहिँ 2 दिन अस्ति, आजबाट अस्ति 2 दिन बितेको, भोलि भनेको एक दिन दाहिने, पर्सि भनेको भोलि पर्सि 2 दिन दाहिने, हिजो एक दिन बायाँ, भोलि एक दिन दाहिने, होइन? ठ्याक्कै हिजो अस्ति भने बायाँ हाततिर गयो भने भोलि पर्सि भनेको दाहिने हाततिर। खोइ यो कुरा बुझ्नुभयो कि भएन? तपाईँहरू फेरि अहिले केही लेख्नुहुन्न, अबको 5 मिनटपछि सर त्यो हिजो अस्ति के हो रे भनेर लेख्नुहुन्छ। फेरि पढ्दा पढ्दै निदाउनुहुन्छ नि त बेला बेलामा, होइन? कि निदाउनुहुन्न तपाईँहरू? ल अब त्यसो अब यसलाई हामी यसरी लेख्छौँ है। आजबाट गर्ने तरिका एकदम ध्यान दिने है। हिजोको अस्ति भन्यो, पहिला सुरु हामी आज बनाउँछौँ। आजबाट हिजो भन्यो, हिजो भने चाहिँ आजभन्दा एक दिन अगाडि हो नि। आजको हिजो, हिजो भनेको एक दिन बितेको हो। हिजो भने चाहिँ तपाईँ बायाँ हाततर्फ जानु। आजको हिजो एउटा लाइन तान्यो, आजको हिजो एक दिन अगाडि भयो नि त। आजको हिजो होइन, एक दिन अगाडि भयो, हो हो हिजो। अब हिजो मात्रै होइन, यहाँ हिजो को भनेको छ नि, यो को भनेको चाहिँ मैले यो हिजोबाट पनि हेर्नु छ भनेर डट बनाइदिने के कुरा बुझ्नुभयो? आजको हिजो, हिजो को भने, को भनेको यो ठाउँबाट मैले हेर्नु छ भनेर यहाँनिर चाहिँ के गर्ने त? डट बनाउने। हिजोको अस्ति, अस्ति भने चाहिँ दाहिने हाततिर जाने कि बायाँ हाततिर जाने? अस्ति भने चाहिँ फेरि दाहिने हाततर्फ जाने, राइट। आजको हिजो, हिजोको लागि फेरि अस्ति, फेरि हिजो अर्को एउटा थपिदिनु अस्ति। आजको हिजो, हिजोको लागि हिजो अस्ति, यो चाहिँ के रहेछ त भन्दा सोमबार रहेछ। यो के रहेछ त? सोमबार रहेछ। ल हेर्नुहोस्, आजको हिजो, हिजोको लागि हिजो अस्ति, हेर्नु त यति जान्नु पर्यो। सोनिया पौडेलजी अगाडि हेर्ने। आजको हिजो, हिजो को, को भनेको भएर मैले हेर्नु छ, हेर्नु छ भने चाहिँ यहाँ यस्तो डट बनाउने कि क्वेसनमा, तपाईँ चित्रमा सोलुसनमा। हिजोको अस्ति, फेरि हिजो अस्ति, यो चाहिँ के रहेछ? सोमबार रहेछ भने। अब फेरि भोलि पर्सि पनि कहाँबाट हेर्ने त भन्दा भोलि पर्सि फेरि यो सोमबारबाट हेर्ने होइन, आजबाटै हेर्ने, आजबाटै हेर्ने, आजबाटै हिजो अस्ति हेर्ने बायाँ हाततर्फ, आजबाटै भोलि पर्सि दाहिने हाततर्फ हेर्ने। भोलि भनेपछि दाहिने हाततर्फ, पर्सि भनेपछि दाहिने हाततर्फ, हिजो भनेपछि बायाँ हाततर्फ, अस्ति भनेपछि बायाँ हाततर्फ, होइन? अब भोलिको भने आजको भोलि, भोलि भनेको एक दिन हो नि त, भोलि भनेपछि एक दिन भयो, आजको भोलि, भोलि दाहिने हाततर्फ, राइट। फेरि भोलिको, यो को लेखा छ नि, को भनेको मैले यो ठाउँबाट हेर्नुपर्ने छ भनेको, को भनेको मैले यो ठाउँबाट हेर्नुपर्ने छ भनेको, आजको भोलि, फेरि भोलिको, भोलिको पर्सि, आजको भोलि, भोलिको पर्सि भनेको भोलिको भनेको यो ठाउँबाट हेर भनेको के, आजको भोलि, फेरि भोलिको लागि भोलि, अर्को एउटा के हो त? पर्सि। यो चाहिँ वाट बार हो भने, यो चाहिँ के रहेछ त? वाट बार हो भने। यो सोमबार भएपछि यो के भयो? मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार। ल हेर्नुहोस्, यो के रहेछ त? आइतबार। दाहिने हाततर्फ आउने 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 दिन, बायाँ हाततर्फ बितेको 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 दिन के। आजको भोलि को भनेको हेर्नु छ, पर्सि भोलिको पर्सि, भोलिको लागि भोलि पर्सि। यसरी एउटा क्वेसन ट्राई गरौँ, आफै सम्झे नि मिलिहाल्छ नि होइन सचिन सुवेदीजी। ल एउटा ट्राई गरौँ, ल लेख्नुहोस्। अस्तिको भोलिको अस्ति, अस्तिको भोलिको अस्ति मङ्गलबार पर्छ भने, अस्तिको भोलिको अस्ति मङ्गलबार पर्छ भने पर्सिको हिजो, हिजोको पर्सि के बार पर्छ? ल यो मिलाउनु भयो भने सबै मिलिहाल्छ। ल ल यति गर्नुहोस्, लाइन तानेर एकदम लाइन तान्नुहोस्। को भन्यो कि हेर्नुपर्ने छ भनेर डट बनाइहाल्नुहोस्, जहाँ चाहिँ को भन्छ डट बनाइहाल्नुहोस्, त्यति भए चाहिँ काम भइगयो नि। को भन्यो कि डट बनाइदिनुहोस्। सोमबार, आइतबार, सोमबार होइन, बिहिबार पनि निकाल्नु, सातवटा बारले त पुगिरहेछ नि साथीहरू, एक दुईवटा थपौँ अझै। ल हेर्नुहोस्, सुरुमा हामीले के गर्छौँ त, आज आज भयो हेर्नुहोस्, अस्तिको भोलिको अस्ति, आजबाट अस्ति, आजबाट हिजो, हिजो अस्ति। ल हेर्नुहोस्, अस्ति भयो नि त, आजको हिजो अस्ति, अस्ति भनेको लेफ्ट, लेफ्ट जाने। यहाँ को भन्यो, को भन्यो कि तपाईँले के गर्ने, यहाँ नजिक डट बनाइदिने कि यसरी, मैले हेर्नु छ भन्ने थाहा भयो नि त, को भनेको मैले हेर्नुपर्ने छ भन्ने थाहा भयो नि, डट बनाउने। अब अस्तिको भोलि, भोलि भनेको फेरि राइट, अस्तिको भोलि। ल हेर्नुहोस्, आजबाट हिजो अस्ति, अस्तिको भोलि, भोलि भने राइट, फेरि भोलिको, भोलिको को भनेपछि मैले यो ठाउँ आजबाट हिजो अस्ति, अस्तिको भोलि भनेपछि राइट गयौँ, भोलिको फेरि अस्ति, यसको लागि अस्ति, यसको लागि अस्ति भने फेरि लेफ्ट, दुई दिन लेफ्ट। आजबाट हिजो अस्ति, अस्तिको भोलि, भोलिको फेरि हिजो अस्ति, अर्को यो चाहिँ के रहेछ त, मङ्गलबार रहेछ। यो चाहिँ के रहेछ त, मङ्गलबार रहेछ। ल हेर्नुहोस्, हो कि होइन? आजबाट हिजो अस्ति, भोलि भनेपछि दाहिने, फेरि हिजो अस्ति। यति बुझ्नुभयो सबैले साथीहरू, बुझ्नुभयो यति? मङ्गलबार पर्छ भने, पर्छ भने, भने, भने फेरि पर्सिको भने यो पर्सि कहाँबाट हेर्ने त भन्दा पर्सि यही आजबाटै हेर्ने। जयजी बुझ्नु भएन यहाँ आजबाट हिजो अस्ति भने चाहिँ बायाँ हाततर्फ जानु पऱ्यो नि, आजबाट हिजो अस्ति, अस्ति, अस्ति को भनेको मैले यो ठाउँबाट हेर्नुहुन्छ, को भोलि भने चाहिँ दाहिने हाततिर भोलि, आजबाट हिजो अस्ति, अस्तिको भोलि, भोलि, फेरि भोलिको अस्ति, फेरि यसको अस्ति, यसको लागि फेरि हिजो एउटा अस्ति अर्को एउटा, यसरी हिजो अस्ति भनेको बायाँ हाततर्फ, भोलि पर्सि भनेको दाहिने हाततर्फ होइन पर्छ भने। अब फेरि पर्सिको, पर्सि कहाँबाट हेर्ने भन्दा आजबाट, आजबाट भोलि अर्को एउटा थपिदिनु भयो पर्सि। हेर्नुहोस् यो पर्सिको भनेको आजको भोलि पर्सि दाहिने हाततिर के, भोलि र पर्सि भनेकै दाहिने हात गयो नि पर्सि। फेरि पर्सिको को भने चाहिँ मैले यो ठाउँबाट हेर्नु छ, पर्सिको हिजो, हिजो भने चाहिँ ब्याक आउनु पर्यो, ब्याक। आजबाट भोलि पर्सि, पर्सिको हिजो, फेरि हिजोको, हिजोको पर्सि भने को भने चाहिँ मैले यो ठाउँबाट हेर्नु छ, आजबाट भोलि पर्सि, पर्सिको हिजो, फेरि यो हिजोको पर्सि, फेरि यसको लागि पर्सि, यसको पर्सि भनेपछि दाहिने हाततर्फ, भोलि अर्को एउटा थपिदिनु भयो पर्सि। यो चाहिँ के बार हो भनेर सोधेँ होइन। त्यो मङ्गलबार भएपछि यो के भयो, बुधबार, यो बिहिबार, यो शुक्रबार, यो शनिबार, यो आइतबार, यो के भयो त सोमबार। ल हेर्नुहोस्, हिजो अस्ति भनेमा बायाँतर्फ जाने अम्बिकाजी, आजबाट हिजो अस्ति बायाँतर्फ, भोलि भने चाहिँ दाहिने हाततर्फ, फेरि अस्ति हिजो अस्ति बायाँ हाततर्फ। यो चाहिँ मङ्गलबार हो भने पर्सिको भन्यो, पर्सि भने चाहिँ आजबाट, आजबाट भोलि पर्सि, को हिजो, हिजो भने चाहिँ ब्याक आउनु पर्यो नि, आजबाट भोलि पर्सि, पर्सिको हिजो भने चाहिँ ब्याक आउनु, फेरि यसको पर्सि, भोलि पर्सि। फेरि एउटा अर्को क्वेसन गरौँ, ल लेख्नु। पर्सिको हिजोको अस्ति केही होइन कि लाइन तानेर हिजो अस्ति भने बायाँ हाततर्फ, भोलि पर्सि भने चाहिँ दाहिने हाततर्फ। यति बुझ्नुभयो भने त मजाले जति पनि मिलिहाल्छ नि।
पर्सीको हिजोको अस्ति शुक्रबार पर्छ भने, पर्सीको हिजोको अस्ति शुक्रबार पर्छ भने अस्तिको भोलिको अस्ति, अस्तिको भोलिको अस्ति के बार पर्छ? ल मिलाउनुहोस्। ए एन्सर आइसक्यो। स्मृति कुमारजीले फर्स्टमै एन्सर लगाइदिनु भयो। आयो एन्सर। किन फरक आयो बुधबार र सोमबार? धेरैको बुधबार आएको छ, धेरैले बुधबार लाउनु भएको छ, सोमबार केही साथीहरू लाउनु भयो। वेनसडे हेर्नु, सोमबार लाउने साथीहरू त्यो दायाँ र बायाँ झुकिरहनु भएको छ होला कि होइन? राइट र लेफ्ट गर्दा झुकिनु भयो। के छ अब यसमा केही प्रब्लम छ? को कसलाई आएन ल लेख्नु त। शुक्रबार पनि निकाल्नुभयो निरज कार्कीजी। मेरो त ट्युसडे आयो अरे निरा खरेलजीको। बारले त झन्न पुगेछ। त्यो दायाँ र बायाँ मात्र झुकिने हो कि तपाईँहरू? हिजो अस्ति भने कि दाहिने बायाँ हाततर्फ, भोलि पर्सि भन्ने बित्तिकै दाहिने हाततिर जान्न कहिले पनि बिग्रिँदैन। प्रेम नेउपानेजीको वेनसडे आयो, रश्मिजीको आयो, सुनियाजीको आयो। सर आउन त अप्ठ्यारो, तपाईँले दायाँ र बायाँमा त आएन भन्न नि मिल्दैन, यो त जसलाई सिकाइदिए नि आउँछ हौ। यो दायाँ हिजो भनेको आजभन्दा एक दिन अगाडि बायाँ हाततिर लाने, अस्ति सर मेरो फर्स्ट नै हो, यो क्लासै फर्स्ट, यो क्लासमा भएको सबको लागि यो टपिक्स पहिलो दिन हो, आज जीवनकै पहिलो दिन पढाइ भइरहेछ, सबको लागि फर्स्ट डे हो है। यहाँ कहाँ अनि चाहिँ पढेको नयाँ 2083 नयाँ ग्रुपको हो, यहाँ ओन्ली 2083 को स्टुडेन्ट मात्रै हुनुहुन्छ। अलिक कन्फ्युजन भयो यो वेनसडेले, कन्फ्युजन के भयो? पर्सिभन्दा दाहिने हाततिर जानु कन्फ्युजन भयो। नाम कसको हो? रिकिता मण्डलजीको फर्स्ट टाइम राइट भएछ सर, मेरो नि नाम लिइदिनु न भन्नुभएको छ। ल आजैबाट भोलि पर्सि पनि आजैबाट हेर्ने, हिजो पहिलो दुइटै कन्डिसनलाई आजबाट हेर्ने। ल म गर्छु है। ल अब यहाँ हेर्नुहोस् है, सुरुमा आज पर्सि भन्यो, आज अब पर्सि भनेपछि दाहिने हाततिर जाने हो नि, राइट। भोलि पर्सि, ल हेर्नुहोस् आजको भोलि पर्सि, पर्सिको, पर्सिको, ल हेर्नुहोस् पर्सिको भनेपछि मैले यो ठाउँबाट हेर्नु छ भन्ने, पर्सिको भनेपछि हेर्नु छ, आजबाट भोलि पर्सि, पर्सिको हिजो, अब यसको हिजो, हिजो भनेपछि ब्याक आउनु पऱ्यो नि, आजबाट भोलि पर्सि, पर्सिको हिजो, पर्सिको हिजो ब्याक आयो। फेरि हिजो को लेखा छ यहाँ, को भनेको मैले यो ठाउँबाट पनि हेर्नु छ, आजबाट भोलि पर्सि, पर्सिको हिजो भनेपछि लेफ्ट आउनु पऱ्यो नि, हिजो भनेपछि लेफ्ट आउनु पऱ्यो भनेको हिजोभन्दा राइट जानुभयो होला नि त, अनि मिस्टेक भइहाल्छ नि। आजबाट भोलि पर्सि, पर्सिको हिजो, अब यो हिजोको लागि अस्ति, हिजोको लागि यो हिजोको लागि एउटा यो हिजो, अर्को एउटा थपिदिनु भयो भने अस्ति, अस्ति भनेपछि फेरि लेफ्ट आउनु पऱ्यो नि, भोलि पर्सि, पर्सिको हिजो, फेरि यो हिजोको अस्ति, यसको लागि अस्ति भनेपछि बायाँ त हिजोको लागि हिजो, यो हिजोको लागि हेर्नु, सरी हिजोको लागि आजबाट भोलि पर्सि, पर्सिको हिजो, हिजोको लागि हिजो, अस्ति यो चाहिँ शुक्रबार रहेछ, शुक्रबार रहेछ। ल हेर्नुहोस् अब यो त झन् डेटको, अब हामी क्यालेन्डर पढ्छौँ भोलि, पुरै ज्योतिषशास्त्र त भोलि पढिन्छ नि है। अब पर्छ भने अब अस्तिको भने अब यसलाई कहाँ हेर्ने, यो कन्डिसन पनि आजबाटै हेर्ने हो कि, आजबाट हिजो यही एउटा आजको लागि हेर्नु है, आज यही हो, आजको हिजो अर्को एउटा थप्नु भने अस्ति होइन त, आजको लागि आजबाट हिजो अस्ति को भन्यो, को मैले हेर्नु छ भनेर राख्ने। दोस्रो भने आजबाट हिजो अस्ति, अस्तिको भोलि, भोलि भने चाहिँ कता जाने, भोलि भने चाहिँ कता जाने, आजबाट हिजो अस्ति, अस्तिको भोलि, भोलि भनेको यो, फेरि भोलिको अस्ति, फेरि यसको अस्ति रे, भोलिको लागि हिजो अर्को एउटा थपिदिनु भयो अस्ति हो। यो चाहिँ के बार हो भनेर सोध्यो कि, आजबाट अस्ति हिजो अस्ति, भोलि भनेपछि दाहिने, फेरि यसको लागि हिजो अस्ति, यो के बार हो? यो शुक्रबार भएपछि शुक्रबारको बायाँतिर घट्छ, बिहिबार, बिहिबार, बिहिबारको अघिल्लो दिन, बायाँ हात भनेको बितेको दिन हो नि त, अघिल्लो दिन के हो? बुधबार रे, बुधबार। ल हेर्नुहोस् एन्सर के आयो त, बुधबार। भनेको यो दुईवटा टाइप हुन्छ। यसपछि सबै हामी क्यालेन्डरको डेटहरू निकाल्छौँ। मिलेदैछ? तपाईँहरू झुकिएको भनेको हिजो अस्ति भनेपछि बायाँ हात, भोलि पर्सि भनेपछि दाहिने हात, कि यति कुरा ख्याल गर्नु पर्यो। हिजो अस्ति भनेपछि बायाँ हाततर्फ, भोलि पर्सि भनेपछि दाहिने हाततर्फ। अञ्जली राईजी ए आउने भएन भनेर त्यो मन मार्नु, यति सजिलो पनि आउँदैन त, ढिलोसम्म यहाँ अर्को क्लास हुन्छ नि त ठ्याक्कै। ल सन्डेदेखि तपाईँहरूको जिके र आइक्यू सँगै राखिदिने गरी म प्लान बनाउँछु। जस्तै बेलुकाको 6 to 7 IQ पढ्यो भने 7 to 8 GK राखिदियो भने सर र तपाईँलाई सजिलो हुन्छ नि त, होइन? त्यो हुन्छ। वा म सरहरूसँग सल्लाह गरेर अब अहिले बेलुकै हुन्छ या बिहान 5 बजीलाई हुन्छ, के हुन्छ त्यो अनुसारको सेड्युल बन्छ। अनि ठ्याक्कै टोटल न्यू हो कि भनेको त्यो 83को लागि मात्रै हुन्छ कि अब क्लास है। डे वान पहिलो टपिक्सदेखि अनि टक्क टिक लाउँदै जाने। सरहरू चाहिँ अब 5-6 जना सरहरूको 10-11वटा टपिक्स स्पेसिफिक दुईवटा दुईवटा टपिक्सहरू मात्रै पढाउनुहुन्छ कि होइन। जस्तै आसमान सरको, सबिन सरको, भीमराणा जिज्ञास सरको, विकास श्रेष्ठ सरको होइन, अनि तपाईँलाई चाहिँ दिनेश सरको गरेर तपाईँको चाहिँ 6 जना 5 जना न्यूनतम 5 जना सरहरूबाट आफ्नो आफ्नो टपिक्स एउटा दुईवटा दुईवटा टपिक्स दिने। सबै होलसेल पढ्दा तपाईँहरू मोनोटोनस नै हुन्छ कि, एउटै लगातार 2-3 महिना पढ्दाखेरि तपाईँहरूलाई झ्याउ लागिसकेको हुन्छ कि। तपाईँलाई सुरुमा केही थाहा नहुने भएर रहर लाग्ने हो, पछि चाहिँ आफूलाई अल्छी लागिरहन्छ। ठ्याक्कै दुईवटा दुईवटा टपिक्स राखिदियो, फिक्स त्यही राखिदिने हो भने बरु नभएको दिन बिदा हुन्छ होइन, तर क्लास चाहिँ त्यही राखिदिने। ओन्ली एकजना सरबाट हुँदैन, ओन्ली भयो भने सुरुमा मात्र रमाइलो, पछि तपाईँहरूलाई गाह्रो भइहाल्छ कि। फरक सर कहिले कसैको 5 बजे, अहिलेलाई त दुईवटा क्लास तपाईँहरूले पढ्दाखेरि त्यति धेरै डिफ्रेन्ट टाइम हुन्छ कि सेम टाइम हुन्छ, सल्लाह गरेर म सेम टाइम भयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। बेलुका 6 to 7, 7 to 8 मिलाउनु सक्यो भने तपाईँलाई ठ्याक्कै बेलुका अनलाइन भन्ने भयो, ठ्याक्कै काम भयो नि त। त्यो भने सर पढ्नुहुन्छ नि त अहिले, पछि फेरि रिटर्न पनि सुरु हुन्छ पछि। अहिले त आइक्यू जिके मात्र हुन्छ जेठसम्म, अनि त्यसपछि अनि रिटर्न सुरु गर्ने हो है। लास्ट इयरको रिटर्नहरूको इक्जाम नहुन्जेल तपाईँहरूको रिटर्न क्लास सुरु हुँदैन कि, किनभने सरहरू सबै लास्ट इयरकै अब फर्स्ट इयर सिद्धिआएको विद्यार्थीहरूलाई त रिटर्न पढाइरहनु भएको छ नि त। सेम टाइम क्लास नजुधेको भए त मैले त्यही क्लासमा तपाईँहरूलाई राखिदिन्थेँ, त्यो पनि राम्रै हुन्थ्यो होइन। तर अब त्यो लास्टमा चाहिँ अलिक फास्ट ट्र्याकमा पढाइ भइरहेको हुन्छ, त्यो आत्तिएर 10 ठाउँ जोइन गरेर काम पनि छैन। जे पढ्नु भएको छ मजाले पढ्नु न। जस्तो अहिले मैले पढाइरहेको छु नि आइक्यू, तपाईँलाई आइक्यू मात्रै क्लास भइरहेछ भन्ने त्यो नहुने कुराको मनमा तुस भइरहेको हो कि के के नै भए जस्तो, उयो 7 दिनमै संसार खाइदिने जस्तो भएको। जे पढ्न यही पढेको पानी बनाउनु न दिनमा। अहिले त तपाईँहरूलाई अवसर हो, जस्तो दिनमा एउटा दुईवटा मात्रै टपिक्स पढिरहनु भएको छ, त्यसलाई पुरै त्यो दिनभरि घोकेर प्र्याक्टिस गरेर आफै क्वेसन बनाएर अहिले मजाले त्यो गर्ने नि त। जिके कोर्स सबै सकिन्छ भनेर चाहिँ कतिचोटि सकिन्छ सकिन्छ नि भने कि कस्तो कोर्स सकिन्छ भन्नुभएको। कोर्स सकाउनलाई त हाम्रो यहाँ 20 दिनमा कोर्स सकिन्छ नि जेको पनि। तपाईँहरू कोर्स सिद्ध्याउने गरी वैशाखमा पढ्ने होइन नि साथीहरू, धित मर्ने गरी पढ्ने। वैशाखदेखि पढ्नेको तपाईँहरूको इक्जामसम्म 3 चोटि कोर्स सकिन्छ न्यूनतम। न्यूनतम आइक्यू जिकेको 3 राउन्ड कोर्स सकिन्छ। कस्तो एकचोटिको कोर्स सकिन्छ गर्दा 3 राउन्ड कोर्स सकिन्छ। तपाईँहरूलाई कोर्स सिद्ध्याउनलाई त मैले दिनमा 3-3 घन्टाको क्लास राखिदिएँ भने त 20 दिनमा क्लास सिद्धिहाल्छ नि। क्लासै सिद्ध्याउनलाई तनाव लिएर हुन्छ त। लास्टमा पढ्नेलाई दिनमा 5-5वटा क्लास राखेको हुन्छ नि, त्यो कोर्स सिद्धिएर के गर्नु भने के? तपाईँहरू कोर्स सिद्ध्याउन आएको भए त कामै छैन। वैशाखदेखि पढ्ने विद्यार्थीले नि कोर्स सिद्ध्याउने तनाव लिएर हुन्छ त। कोर्स सिद्ध्याउने तनाव लिने होइन कि तपाईँले पढ्ने तनाव लिनु न। घर म कति पढ्छु भने अहिले कति दिनमा 8 घन्टा पढिरहनु भएको छ न्यूनतम। कहाँ हुनु, बेलुका क्लास लिने भोलि बेलुका क्लास लिन आउनु त हो नि तपाईँहरू। पढाइ भएको टपिक्स पुरै पानी भएको छ हो, त्यो चिन्ता लिनु के। कोर्स त जति दिन नि सिद्ध्याइदिन्छ हामी। सरहरूले कोर्स सिद्ध्याउनु चाह्यो भने तपाईँलाई थाहै हुँदैन कोर्स सिद्धिसक्छ। दुई थरी क्लास हुन्छ, एउटा डिटेलमा पढाउने, एउटा कोर्स सिद्ध्याउने भन्ने हुन्छ। नयाँ विद्यार्थीलाई त कोर्स सिद्ध्याएको थाहा हुन्छ त। अहिले पहिलो ग्रुपको मान्छे डिटेलमा हतार नगरिकन मजाले धित मर्ने गरी पढ्ने। तपाईँहरूलाई हामीले हरेक परीक्षाको सङ्घको परीक्षा केन्द्रित गरेर आउँछौँ, सुन्नु है ध्यान दिएर। पछि फेरि मनमा 10 थरी खेलाएर याङ याङ गुङ गुङ गफ गर्ने होइन। सङ्घको परीक्षाको दिनसम्म हामीले पढाउँछौँ, त्यो भनेको आउने वैशाखसम्म छुन्छ। त्यो बिचमा कसैले परदेशतिरको इक्जामहरू दिनु छ भने हामीसँग अलरेडी भएको स्टडी मेटेरियल धेरै पढ्ने, ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूले भर्ना गर्ने बित्तिकै तपाईँहरूलाई स्टडी मेटेरियल पुरै एक्सेस दिएको छ, यहाँ स्टाफहरूले पनि बेला बेलामा सिकाइरहनु भएको छ होइन त। बिच बिचमा खुल्ने विज्ञापनलाई लक्षित गरेर हामीले कोर्स सिद्ध्याउने होइन, हामीले सङ्घको परीक्षालाई केन्द्रित गरेर सकाउने। शाखा अधिकृत सङ्घकोलाई हेरिरहेको हुन्छौँ हामीले, नासो खरदार सङ्घको बिनी, सङ्घको बिनीलाई सिद्ध्याइदिने हो हामीले। त्यो बिचमा खुल्ने चाहिँ परदेशतिरको इक्जाम तपाईँले सेल्फ स्टडी गरेर दिने हो। मानव पर्सि एक महिनामा एउटा परदेशको इक्जाम होला, सर मलाई 15 दिनमा भ्याइदिनु भनेर त्यो दुईजनाको लागि कोर्स फास्ट ट्र्याकमा जाँदैन। तर तपाईँ बिचमा चाहिँ तपाईँलाई फाइदा कहाँ लिन सक्नुहुन्छ त्यो एम्बिसन गुरुमा भन्दा तपाईँलाई हामीले फुल कोर्सको स्टडी मेटेरियल भिडियो चाहिँ पहिल्यै दिएका छौँ, छ कि छैन? आइक्यू पुरै टपिक्सको भिडियो तपाईँलाई अहिले नै प्रोभाइड छ नि, ल भन्नुहोस् त अहिले जिके पुरै प्रोभाइड छ कि छैन?
जिके अब कहाँ एउटा जुन जुन टपिक छानेर पढ्ने हो, जुन टपिक्सबाट पढ्दा नि हुन्छ, सरहरूलाई हेरेर म गराउँछु। ल सुन्नुहोस्, अब जिके सबै टपिक्सको जिके अलरेडी स्टडी मेटेरियलमा छ कि छैन? मानौ कुनै इक्जामहरू तपाईँले काहीँ कतै संस्थानतिर या कतैतिर दिन खोजिरहनु भएको छ भने तपाईँ त त्यता गएर तपाईँले धेरै पढ्ने हो नि त। कतिको त जस्तै यो हस्पिटलतिरको प्रशासनमा खुल्या हुन्छ होइन, त्यो गुठी संस्थानतिर खुल्या हुन्छ, त्यसलाई तपाईँले अन्यथा लिने होइन, सदुपयोग गर्ने। सङ्घको एउटामा यहाँ एम्बिसनमा पैसा तिर्नुभयो, अब तपाईँले स्टडी मेटेरियल भिडियोलाई चाँडो पढेर बिचबिचका इक्जाम चाँडो दिने हो। तर हाम्रो टार्गेट चाहिँ तपाईँको सङ्घकै लागि भनेर हामीले डिटेलमा पढाउँछौँ। पहिलो ग्रुपलाई एक राउन्ड मजाले सिद्धिन्छ, सेकेन्ड राउन्ड तपाईँ आइक्यू जिके त 3 राउन्डसम्म सिद्धिन्छ नि विज्ञापन होइन। तर हतार गराउनुहुन्न तपाईँले, तपाईँ आत्तिएर हामी आत्तिँदैनौँ क्या, हाम्रो त आफ्नो शैलीले पढाउने हो नि त हो। तर पनि तपाईँहरू आत्तिरहनु भएको छ या केही बिचमा कुनै इक्जामहरू दिन खोजिरहनु भएको छ भने तपाईँहरूलाई हामीले मेटेरियल भिडियोहरू चाहिँ अलरेडी प्रोभाइड गराएको छौँ। जस्तै 83मा भर्ना हुने साथीहरूको लागि, 83मा एडमिसन भएको साथीहरूको लागि हुनुभएको छ, तर 82का कुनै इक्जामहरू फर्म भर्नु भएको छ, दिइरहनु भएको छ भने तपाईँ जे दिइरहनु भएको छ त्यो टपिक्स त हामीसँग अलरेडी तपाईँलाई भिडियो दिएको छौँ नि त। अब लाइभ क्लास भनेर दिनभरि पढाउनु त सकिँदैन नि, यो पुग्दैन नि साथीहरू। तपाईँहरूलाई त हामीले वर्षभरि पढाउनु कति थोरै पैसा ल्याएको छ नि, त्यति त एक महिना पढाउन नि पुग्दैन यहाँ खर्च होइन। अब दिउँसो 12 देखि 2 बजीसम्म पनि पढ्छु सर भन्नलाई त यहाँ पाइएन, यहाँ त सिस्टमै पढ्ने। तर चाँडो पढ्नेको लागि हामीले व्यवस्था चाहिँ गरिदिएका छौँ है। अब मजा आउँछ। अनि अब कस्तो हुन्छ नि, अझै तपाईँहरूले अझ बाठोले के गर्ने हो थाहा छ? बाठोले स्टडी मेटेरियल सेल्फ स्टडी गरिदिने, जसलाई चाँडो नाम निकाल्नु छ, म धेरै पढ्छु भन्ने छटपट्टि भएको छ भने स्टडी मेटेरियललाई चाँडो पढिहाल्नुहोस्। तपाईँ स्टडी मेटेरियल पढ्नुहुन्छ, त्यसपछि त्यही टपिक सरले लाइभ क्लास पढाउँदा तपाईँलाई भन्नुहुन्छ अनि चाँडो बुझिन्छ कि। तपाईँले पहिलो राउन्डमै तपाईँ के गर्नुहुन्छ, रिभिजन लिइसक्नु भएको हुन्छ नि होइन। स्टडी मेटेरियल भएको नि हामीले गराएको त हो नि त्यो होइन। आइक्यूको अल इन वान आइक्यू ठुलो बुक लिने, जिकेको चाहिँ अहिले किन्नु नकिन्नु, संयुक्त बुकहरू अहिले केही पनि नकिन्नु। यो जेठ महिना अब बजेट भाषणमा सबै चेन्ज हुन्छ, जेठसम्म जिके बुकहरू नकिन्नु, अनि जेठको लास्टतिर अनि बुक किन्नु। अनि बजेट भाषण सिद्धिएको भोलिपल्ट नयाँ बुक आयो भन्ने बित्तिकै बजारमा आएको बुक नकिन्नु, फेरि कभर मात्रै चेन्ज भएको हुन्छ होइन। अब आएको भोलिपल्टै बुक त छापिँदैन नि त, बुक त हामीले सबै कुरा फाइनल भएर हेरेर ल है छाप्नुहोस् भने पनि 7 दिन लाग्छ आउन, बजारसम्म आउँदा 10 दिन लाग्छ। भनेपछि जेठको अन्तिमसम्म किताब नकिन्ने है, किनभने तपाईँले आज किन्नु र जेठ अन्तिममा किन्नु फेरि दुईवटा किताब किन्नुपर्छ कि, अपडेट भएर आइसकेको हुन्छ नि। त्यसो भए हुनाले आइक्यू लिने, जिके चाहिँ जेठको अन्तिमतिर लिनु होला। बुक नि कति महँगो हो सर भन्नुभएको छ। अब बुक महँगो होइन, बुक कति ठुलो, यति ठुलो बुक छ, पेज यति धेरै रहेछ, कन्टेन्ट यति धेरै रहेछ। बुक भनेको कन्टेन्ट हेर्ने हो कि, त्यो कपडा किनेको जस्तो जुत्ता किनेको जस्तो ट्वाक्कै होइन नि त बुक भनेको त। त्यो पेजको पेपरको अझ हाम्रो बुक त धेरै कम राखेको हुन्छौँ। ठ्याक्कै मेरो त्यो आइक्यू बुककै साइजको किताब त्यस्तै अरू किताबहरू हेर्नु त कति पैसा फरक छ। मैले 600-700 कम राखेको बुकको पैसा, तपाईँहरूलाई अप्ठ्यारो पर्छ भनेर पब्लिकेसन राख्न खोजेको मूल्यभन्दा कम राखेको। मेरो आइक्यू बुकको साइज जत्रै बजारमा भएका अरू कुनै कोर्सका किताब त्यो साइजको हेर्नुभयो भने झन्डै तपाईँलाई 2500 भन्दा माथि मूल्य हुन्छ। मैले त आयोगको तयारी गर्ने मान्छेहरू अलिकति पैसा चाहिँ गाह्रो हुन्छ भनेर मैले बढी राख्नै नदिएको, एकदम टाइट टाइट गरेर राख्न लागेको। बुक त धेरै ठुलो साइजको बुक छ नि त, त्यो कुरा बुझ्नु भएको छ? बुकै 2 किलोको छ, अनि त्यो 2 किलो पेपर कति महँगो छ हेर्नु त अहिले। अझ अहिले मूल्य बढाउने, अबको रिएडिसनमा त मूल्य बढ्छ होला। अब तपाईँले अहिले लिनु, अब आउँदा फेरि अझै 100 200 150 त बढ्छ नि, यत्रो पेट्रोल बढेर उहाँ प्रेसले बढाइसकेको हुन्छ नि त, पेपरको मूल्य ढुवानी सबै बढ्दै आउँछ, त्यो हुँदा सबैतिर बढ्ने हो नि त। तर पनि मूल्य अहिले बढाएको छैन नि त होइन। त्यसो गर्नु होला। All in one IQ book Kuber सरको भन्नु, बुक पसलले जोसम्म आए पनि हुन्छ। All in one who return this book रे भनेपछि लोकसेवा नै जिन्दगी फर्स्ट टाइम पढ्न आउनु भएको छ होइन सचिन सुवेदीजी। जीवनकै पहिलो वर्ष लोकसेवा भनेको ट्याक्कै एडमिसनमा पैसा तिर्यो, थाहा चाहिँ केही पनि छैन। हो, त्यही भएर त कसको भनेर सोध्नु भयो नि त। यसो 4-6 महिना यताउता भएको भए कुबेर सरको भन्ने थाहा भइसक्थ्यो नि त। ल ल ओके, म भोलि कभर देखाइदिउँला। म यहाँ आज अर्को सरको स्टुडियोमा आएको छु, भोलि म तपाईँहरूलाई यहाँ कभर देखाइदिउँला। ल, सी you tomorrow.